कतै टाढाबाट पैदल हिँड्दै आएको एउटा साधक यात्री यसै ठाउँमा आइपुगी टक्क अडिए। 5000 वर्षअघि पाण्डवका पाइला पनि यसै ठाउँमा यसरी नै अडिएका थिए। पथ नाप्ने पथिकलाई शीतलयो पिपल छारी, परिक्रमा आज हाम्रो तरी त्यो गण्डकी पारी, दर्शन गर्न प्युठानको देवलोक झैँ स्वर्गद्वारी। कवि लेखनाथ पौडेल यो ठाउँको व्याख्या बखान गर्दै गुरुको केही संवाद लिनलाई आउनु हुँदाखेरि उहाँले आफ्नो संवाद दिनु भएन र यही वृक्षलाई हेरेर यहाँको व्याख्या बखान गर्नु भन्नुभएको थियो। अद्भुत रहस्य, अनगिन्ती प्रश्न र अनौठो शक्तिले ओतप्रोत नेपालकै ठूलो शक्तिपीठ स्वर्गद्वारी पुर्याई त्यहाँको हरेक महत्त्व केलाई तपाईँको आत्माको शुद्धिकरण गराउँदैछौँ आज। यो हो अर्घाखाँची जिल्लाको पवित्र धार्मिक स्थल सुपादेउराली मन्दिर, जुन सिद्धगङ्गा र सन्धिखर्क नगरपालिकाको सीमामा पर्दछ। बुटवलबाट सुपादेउराली दर्शन परिक्रमा तपाईलाई यस अघिको भागमा गराइसक्यौँ। आज भने यसै सुपादेउराली तीर्थबाट प्युठान जिल्लाको अर्को तीर्थ स्वर्गद्वारी लैजाँदैछौँ। यात्रा सुरु हुँदैछ हाम्रो प्युठान स्वर्गद्वारीको यो सुपादेउरालीबाट। हामी एउटा तीर्थबाट अर्को तीर्थ जाँदैछौँ। अर्घाखाँचीको प्रसिद्ध मन्दिर यो सुपादेउरालीबाट प्युठान जिल्लाको प्रसिद्ध अर्को तीर्थस्थल स्वर्गद्वारीसम्मको। दिउँसोको 11 बजिसकेको छ, हामी 4 बजी छौँ। यहाँबाट यो सुपादेउराली दर्शन गरिसक्यौँ। दर्शनपछि अब हाम्रो अर्को दर्शनतिर यात्रा जाँदैछ स्वर्गद्वारीतिरको।
ल काठमाडौँबाट हिँडेर गोर्खा, पोखरा, स्याङ्जा, वालिङ, तानसेन सबै उहाँहरूलाई परिक्रमा गराउँदै यो परिक्रमा भिडियो युट्युबलाई मैले यातायातमा साथ दिँदै यहाँसम्म सुपादेउरालीसम्म पुऱ्याइयो। सुपादेउरालीबाट अब लगिन्छ, म स्वर्गद्वारी लाँदैछु।
अर्घाखाँचीका 6 पालिका मध्ये पहिलो दक्षिणी पालिका सिद्धगङ्गा र सन्धिखर्क नगरपालिका सीमामा रहेको पवित्र मन्दिर सुपादेउरालीबाट सन्धिखर्कको जमिन टेक्दै नरपानी बजार आइपुग्यौँ हामी। ल है, जिन्दगीमा हामी नरपानी भन्ने ठाउँबाट अगाडि बढ्दैछौँ। अब नरपानी भन्नेको सिरानतिरबाट देब्रे लाग्छ यो बाटो, देब्रे लाग्छ अर्को बाटो यो स्थान छोडेर। करिब करिब हामीलाई आज 4 घन्टा जति लाग्न सक्छ प्युठान स्वर्गद्वारी पुग्न। हुस्से लागेको छ, पानी पर्न खोजेको छ, दिन रमाइलो छ। हामी एकदमै रमाउँदै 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 यो बाटो छिचोल्नेछौँ। यहाँबाट लाग्यो है हामी देब्रे मुख्य सडकलाई छोडेर नुवाकोट भन्ने स्थान हुँदै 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 हामी पुग्नेछौँ स्वर्गद्वारी। नरपानीबाट हामीले सन्धिखर्क सडकलाई बिदा गर्यौँ र नरपानी नुवाकोट प्युठान सडक समात्यौँ। 51 किलोमिटरमा हामी प्युठान सदरमुकाममा पुग्नेछौँ भने थप 44 किलोमिटरमा भिङ्री बजार र थप 14 किलोमिटरमा स्वर्गद्वारी मन्दिर। ल है, हामी ढिकुरा भन्ने ठाउँमा आइपुगेछ। बाटो अहिले आएर थोरै अप्ठ्यारो अप्ठ्यारो जस्तो भयो, घुमौरो जस्तो भयो। पिच यहाँनिर सकियो। अब अलि पर कतै गएर हामीले पिच भेट्नेछौँ। दुईटा गाडीसम्म पास हुँदो रहेछ, यहाँ अर्को गाडी पास भएर जाँदैछ। ढिकुरा भन्ने स्थानबाट हामी अब पर कतै नुवाकोट पुग्दै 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 स्वर्गद्वारी पुग्नेछौँ। ल यहाँनिर तिनवटा बाटो आयो। यो ढिकुरा,
यतैबाट हो हामी स्वर्गद्वारी निस्किने भनेर हिँड्यो हो।
ए ल भूमिका स्थान 9 ढिकुरा गौरागोठ भन्ने ठाउँबाट यसरी हामी अगाडि बढ्दैछौँ। अब केही पर पुगेर नुवाकोट भन्ने ठाउँ आउँछ। त्यो नुवाकोट भन्ने स्थानबाट पनि सोधेर, बाटो धेरै हुन्छ, कता कता जाने सोधेर अनि सही बाटो पहिचान गरेर जानेछौँ है हामी। यो नुवाकोट हो कि कुन हो भनेर। ल है, एउटा पहिरो गएको जस्तो बाटो आयो। हाम्रो गाडी पछाडि रोकेको छ, म अगाडि बाटो हेर्न जाँदैछु। कस्तो छ बाटो अब म निरीक्षण गरेर चाहिँ गाडीलाई सङ्केत गर्छु है त। ल आयो है, आयो है, पार हुने रहेछ है। बाटो धेरै अप्ठ्यारो होइन, मजाले नै पार हुने रहेछ जिन्दगीमा। ओहो ओहो ओहो, यहाँनिर अगाडि सानो गाउँ आयो।
हो, एकदमै एडभेन्चरस यात्रा।
त्यहाँ एउटा पल्सर बाइक, सरकारी पल्सर बाइक यहाँ हाकिम साहबले राखेर तल उत्रिनु भएको रहेछ। यसो हल्का गिलास छोडेर माथि निक्लिनु भयो बाइक सिधा बनाउन। ल ठिक छ। ल है, एकदम कुनै सुन्दर गाउँ आयो। यो गाउँलाई चिर्दै हामी भित्रभित्रै अगाडि बढ्दैछौँ। नुवाकोट अब 1-1.5 किलोमिटर अरे है भन्ने सुन्यो।
परिक्रमा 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 मेरो देशको परिवेशको।
ल नुवाकोट भन्ने स्थान हामी आइपुगेछौँ। नुवाकोट हटिया वडा नम्बर 8 को कार्यालय रहेछ यो। पालिका चाहिँ के परो। अब नुवाकोटबाट हामी अगाडि बढ्दैछौँ गुटुङटुङ लाएर। अबको पनि अझै 4 घन्टा लाग्छ भन्ने पो सुन्यो त हौ यहाँ त। पर ढिकुरा भन्ने स्थानबाटै हामीले भूमिका स्थान नगरपालिका टेकिसक्यौँ। यो भूमिका स्थान अर्घाखाँचीको मध्यपश्चिमी पालिका हो। पर रहेको जोगीतरी खोलासम्मै फैलिएको छ यस भूमिका स्थानको भूभाग। ल है, बजार हटिया भन्ने ठाउँ आयो। अब यहाँबाट कता भनेर सोद्धाखेरि सिधै त हो, पश्चिमै भनेको छ अघि, अरू कुनै बाटै छैन। यहाँबाट लाग्ने पश्चिम हो हामी। सरर लाएर यो ट्र्याक्टरको ड्राइभरको के हो मुख्य उद्देश्य, यस्तो छ नेपालमा। न ल है, जिन्दगीमा हामी नुवाकोट काटेर अझै सानातिना गाउँहरू काटेर अब अगाडि असुरकोट भन्ने ठाउँ गाउँ पुग्न खोज्दैछौँ। त्यस पछाडि अलि पर गएपछि एउटा खोला आउँछ, जोगीतरी खोला। त्यो खोला काटेपछि अनि हामीले अर्घाखाँचीलाई छोडेर प्युठान टेक्नेछौँ। ल एउटा बर चौतारीबाट दाहिने ओह्रालो हामी लाग्दैछौँ।
ल हामी चाहिँ सुपा देउरालीबाट 11 बजे हिँडेर जोगीतरे खोलामा आइपुग्यौँ। अब यो अहिले अर्घाखाँची नै छ। अब यो खोला पुल तर्ने बित्तिकै हामी प्युठान जिल्ला प्रवेश गर्छौँ। अनि आज अब यहाँबाट त्यहाँ पुग्नलाई 6 घन्टा लाग्छ भन्ने कुरो छ। हामी त नयाँ यहाँको खोजी गर्दै हिँड्दैछौँ।
जोगीतरी नाम गरेको यो खोला नै हो अर्घाखाँची र प्युठानको सिमाना। मासतिर एउटा रमाइलो गाउँ छ। अब यही खोलीतरी प्युठान सदरमुकाम खलङ्गा पुगी अघि बढ्नुपर्ने हुन्छ हामीले।
ल है, जिन्दगीमा हामीले यो छापे खोलाबाट, यसलाई जोगीतरी खोला पनि भनिँदो रहेछ, जोगीतरी गाउँ भनेर मासतिर छ। अब यहाँबाट हामीले प्युठान टेकिसक्यौँ, अर्घाखाँचीलाई छोडिसक्यौँ। केही बेर हाम्रो बाटो कच्ची आएको थियो यो खोला भेट्ने बेलामा, अब भने पक्की बाटो पिच बाटो हामीले छोइसकेको छौँ। स्वर्गद्वारीसम्म नै यस्तै पिच बाटो छ है भन्ने यहाँ सुनियो। हामी अगाडि बढ्दैछौँ। अब प्युठानका 9 पालिका ऐरावती, सरुमारानी, माण्डवी, स्वर्गद्वारी, प्युठान, मल्लरानी, झिमरुक, नौबाहिनी र गौमुखी मध्ये मल्लरानी गाउँपालिकाको भूमिमा दगुर्दैछौँ हामी। अब केही बेरमा कतैबाट प्युठान नगरपालिका टेक्नेवाला छौँ। तल खोला तर्ने बित्तिकै खोला किनारै किनार अर्को छोटो बाटो प्युठान जाने रहेछ। पानी परेर त्यो बाटो अलि खराब भएकाले हामीले यो थोरै लामो तर सहज सडक रोज्यौँ। हामीले बञ्चरे गाउँलाई पार गर्दै अघि बढ्दैछौँ। उकालो छ, तल अघि तरेको जोगीतरे खोलाबाट उकालो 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 हामी जाँदैछौँ। यो बञ्चरेबाट अगाडि बढ्दैछौँ। अब करिब 7 देखि 8 किलोमिटरमा प्युठान खलङ्गा पुग्छौँ हामी। त्यसपछि प्युठान बजार हुँदै हामी आज पुग्नुपर्ने हुन्छ स्वर्गद्वारी। हामी बुटवलबाट सुपा देउराली दर्शन गर्दै स्वर्गद्वारी आउने हुँदा यो बाटो प्रयोग गर्यौँ। तर तपाईँ पूर्व या पश्चिमबाटै सिधै स्वर्गद्वारी आउनुहुन्छ भने यो बाटो होइन। तल महेन्द्र हाइवेमा पर्ने दाङको भालुबाङबाट सिधै उत्तर लागे आइपुगिन्छ। अब भने हामी खलङ्गा आइपुगेको छौँ, प्युठान खलङ्गा। यो खलङ्गाबाट पनि हामी पार गर्दै अब जानुपर्ने हुन्छ प्युठान बजार हुँदै प्युठान स्वर्गद्वारी। यो उच्च स्थानमा बसेको प्युठान सदरमुकाम खलङ्गाबाट हामी ओह्रालो लाग्न थाल्यौँ। तल रमाइलो फाँड देख्न सकिन्छ। तल झिम्रुक खोला तरी बिजुवार, बेलुवा, जुम्री भन्ने बजारहरू पुगिन्छ। त्यहाँबाट केही बेर दक्षिण लागि फेरि पश्चिम लाग्नुपर्ने हुन्छ हामीले। झिमरुक खोला तरी हामीले माण्डवी गाउँपालिका टेक्यौँ। अब अलि पर कतैबाट स्वर्गद्वारी नगरपालिका टेक्नेछौँ। ल है, जिन्दगीमा हामी प्युठानको सदरमुकाम प्युठान खलङ्गाबाट तल झऱ्यौँ। यो खोला किनारमै रहेको बागदुला भन्ने एउटा बजारबाट फेरि पल्लो भित्ताबाट हामी स्वर्गद्वारीतिर लाग्दैछौँ। त्यो सदरमुकामबाट तल तल झरेर हामी तल आयौँ खोलामा भने अब यो खोला तरेर फेरि हाम्रो सडक बाटो उकालिनेछ अनि पुग्नेछौँ हामी स्वर्गद्वारी। ल है, हामी जुम्री खोला तर्दै अगाडि बढ्दैछौँ। अब यो एकदमै खोलाको बजार लामो लमतन्ड परेको स्थान, हरेक छोटो छोटो ठाउँमा 500 मिटर 300 मिटरमा आउने ठाउँलाई अलग अलग बजारको नाम दिएको रहेछ। यता केही मिनटमा अर्को स्थान लेखेको, अर्को नाम लेखेको स्थान आउँछ। ल है, जिन्दगीमा अघि बढ्दैछौँ। चोर्नेटा भन्ने ठाउँ रहेछ यो। चोर्नेटाबाट अगाडि जाँदाखेरि
यो प्युठान जिल्ला उहिले नै प्युठान राज्य थियो। प्युठान राज्यको स्थापना यति नै समयमा भएको हो भन्ने निश्चित रूपमा थाहा पाउने साधन स्रोत अभाव छ। विक्रम सम्वत 1515 देखि 1560 तिर चन्दवंशी राजाहरूले स्वतन्त्र राज्य स्थापना गरेको भन्ने भनाइ भए तापनि किटानी गर्न सकिने अवस्था छैन।
ल यहाँबाट पुल तरेर देब्रे लागे तराई पुगिन्छ भालुबाङ। अब हामी स्वर्गद्वारी जान दाहिने जानुपर्छ। यदि तराईबाट भालुबाङबाट आउने हो भने यो देब्रेपट्टिबाट आएको बाटो यहाँ जोडिएर यो जसपुर भन्ने ठाउँ हो। यो खोलादेखि वारीपट्टि प्युठानको माण्डवी गाउँपालिका पर्ने रहेछ यो जसपुर। तलतिर एउटा खोला छ, त्यो खोला पारी हामी खलङ्गाबाट यहाँ आयौँ। यदि तल सिधै भालुबाङबाट आउने हो भने यो हामी आएको सिधा पछाडिको बाटो यहाँ जसपुरमा आउँछ अनि खलङ्गाबाट आएको पनि जसपुरमा जोडिन्छ र अगाडि बढ्छ।
प्युठान राज्य राजधानी भित्रीकोटमा रहेको र मोदनी बर्मनले विक्रम सम्वत 1515मा आफ्ना कान्छा छोरा ज्वाइँ चन्द वंशका लटराज चन्दलाई राजा बनाएका प्रमाण भेट्न सकिन्छ। प्युठान जिल्लाभित्र थुप्रै रजौटाहरू रहेको कुरा पृथ्वीनारायण शाहले काजी कालु पाण्डेलाई लेखेको पत्रमा प्युठाना पर्वतभित्र कति राजा छन् भनिनुले पनि अनुमान गर्न सकिन्छ। अघि हामीले राप्ती खोला तरी राप्तीलाई दाहिने पार्दै अघि बढ्दैछौँ। अब केही बेरपछि स्वर्गद्वारी नगरपालिका केन्द्र भिङ्ग्री बजार पुग्दैछौँ हामी।
हामी भिङ्ग्री बजार आइपुग्यौँ। यो प्युठानको भिङ्ग्री बजार एकदमै समतल मैदान, तल बेसीमा परेको खोलाको किनारमा रहेको भिङ्ग्री बजारबाट अब भने हामी यो स्थानलाई छोडेर दायाँ बायाँ कतै उकालो लाग्नेछौँ माथि डाँडातिर स्वर्गद्वारीको लागि। स्वर्गद्वारी यता देखायो, लिबाङ अगाडि, भालुबाङ हाम्रो पछाडि जताबाट हामी आएको थियौँ त्यो बाटो। यसरी हामी लाग्दैछौँ भिङ्ग्री बजारबाट अब स्वर्गद्वारीतर्फ।
भिङ्ग्री बजारबाट रोल्पा जाने मुख्य सडक छोडेर देब्रे पश्चिम उकालो चढ्न थाल्यौँ हामी। स्वर्गद्वारी मन्दिर पुग्न भिङ्ग्रीबाट 14-15 किलोमिटर तय गर्नुपर्ने हुन्छ अझ हामीले।
बिहान 11 बजी हिँडेको, यहाँ हामी 5, 5:30मा आइपुग्यौँ। 5, 5.5 घन्टै लाग्यो हामीलाई यहाँ आइपुग्न। स्वर्गद्वारी प्रवेशद्वारमै छौँ हामी। यहाँ तल पार्किङ छ, गाडी यहाँ राख्यौँ। अब हिँड्दै माथि जान्छौँ। 15 मिनट जति सिँढी उक्लिनुपर्छ माथि धाम पुग्न, माथि मन्दिर पुग्नलाई। साँझ परिसकेको छ, अलिकति छिटो गर्दै हामी उक्लिन्छौँ है त।
स्वर्गद्वारी नगरपालिका वडा नम्बर 2 मा अवस्थित स्वर्गद्वारी तपोभूमि समुद्री सतहदेखि 7000 फिटको उचाइमा पर्दछ। 2600 रोपनी क्षेत्रफलमा यस आश्रम अवस्थित रहेको छ। सत्ययुगमा देवताहरूले यात्रा गरेको तपोभूमिमा रोल्पा जिल्लाको रुम्टी गाउँमा विक्रम सम्वत 1916मा जन्मनुभएका 108 महाप्रभु बाल तपस्वी श्री नारायण गौतम 1951मा स्वर्गद्वारीमा आएपछि वेदका मन्त्रद्वारा अग्नि प्रज्वलित गरी 1952 वैशाख पूर्णिमादेखि अखण्ड महायज्ञ सुरु गर्नुभएको थियो, जुन विश्व शान्तिको लागि सञ्चालित अखण्ड यज्ञ हालसम्म पनि निरन्तर रूपमा अग्नि बलिरहेको छ। रुम्टीमा जन्मनुभएका नारायण गौतम आफ्नो छैटीको दिन आमाले मासु आहार गरेको थाहा पाई 3 दिनसम्म भोकै बसी दशौं दिनबाट कपिला गाईको दुध सेवन गरी 3 वर्षको उमेरदेखि शिवको भक्त हुनुभयो। गाउँको माथि एउटा स्मरणीय ओढारमा 5 वर्षको उमेरमा अदृश्य भई 3 वर्षपछि विद्वानका रूपमा प्रकट हुनुभएको थियो। यसरी 1942मा गुरु सच्चिदानन्द गिरीबाट सन्यासको दीक्षा प्राप्त गरेपछि उहाँको नाम हंसानन्द गिरी भएको थियो। उहाँ आफ्नो गाउँ छाडी चेलाहरूसहित धर्म रक्षाका लागि हिँड्नुभयो। उहाँ हिँड्दा हिँड्दै स्वर्गद्वारी नाम गरेको यस टाकुरामा आइपुगेपछि यहाँ प्राचीन यज्ञशाला रहेको समतल भूमिमा बाँसको वृक्षमुनि आश्रय राखी बस्ने इच्छा प्रकट गर्नुभयो। प्राचीन कालमा यज्ञ गरेको अवशेषहरू फेला परेपछि त्यस ठाउँमा मन्दिर स्थापना गर्नुभयो।
हिजो साँझ हामी आइपुग्यौँ यहाँ र धर्मशालामा बास लियौँ।
यो एकदमै पवित्र मन्दिर, एकदमै पवित्र तीर्थस्थल प्युठानको स्वर्गद्वारीको धर्मशालामा हामीले बास लियौँ। आज बिहानै उठ्दाखेरि राति परेको पानीले सबै मौसम खोलिदिएको छ। धेरै तीर्थालुहरू यहाँ बस्नुभएको थियो। अब सबैजना नुहाइधुवाइ गरेर यहाँ आरती हुँदैछ, हवन हुँदैछ, त्यतातिर लाग्दै हुनुहुन्छ।
सबैभन्दा पहिला हामी मन्दिरबाट तल कन्दरामा रहेको पवित्र कुवातिर झर्दैछौँ, जुन कुवा गुरुले जल आपूर्तिका लागि ऊ बेला आफ्नो शक्तिले प्रकट गर्नुभएको थियो, जसमा स्नान गरी त्यहाँबाट जल लिएर माथि चढी शिवलिङ्गमा अर्पण गरी आरती गर्ने प्रथा छ।
मन्दिरदेखि तल रहेको कुण्ड आएको छौँ हामी। यो कुण्ड एकदमै पवित्र कुण्ड, यसको धेरै महत्त्व छ। स्वर्गद्वारी महाप्रभुले यो स्थान छान्नुभयो तप र यज्ञको लागि। त्यहाँ आइपुगेपछि आफ्नो तथा शिष्यहरूको स्नान, भोजन र दैनिक क्रियाकलापको लागि पानी थिएन त्यो स्थानमा। शिष्यहरू पानीको मुहान खोज्न वरिपरि हिँडे, तर पनि मुहान भेटेनन्। पछि फेरि महाप्रभुले दोस्रोपल्ट पानी खोज्न पठाउनु भयो। त्यतिखेर यो कुण्ड भेटियो। पहिला यही ठाउँमा आएर शिष्यहरूले पानी खोजेर जाँदा पानी थिएन। पछि फेरि गुरुले पठाएर आउँदा यहाँ पानीको मुहान भइसकेको थियो र यहीँको जल लगेर माथि चढाउने, पूजा गर्ने, खाना पकाउने र दैनिक क्रियाकलापमा प्रयोग गर्ने गर्न थाल्यो। र अहिले पनि उहाँले आफ्नो शक्तिले प्रकट गर्नुभएको यो कुण्ड मानिन्छ र अझै पनि यसमा जल पाइन्छ। तीर्थालुहरू यहाँ आउने, पहिला बिहान उठेर यहाँ आउने, स्नान गर्ने र यसैबाट जल लिएर गएर माथि शिवलिङ्गमा चढाउने गर्छन्। यो पहिलो क्रियाकलाप भयो। त्यसपछि अरू हवन र आरती हुन्छ।
र स्वर्गद्वारी महाप्रभुले यो विश्व कल्याणका निमित्त यस ठाउँमा आएर यज्ञ थापना गर्नुभयो। यस यज्ञमा 33 कोटी देवी देवताहरू थापना गरेर 33 कोटी देवी देवताहरूको आजा पूजाहरू चलाउनु भनेर उहाँले चाहिँ व्यवस्था मिलाइदिनु भयो। र त्यसदेखि आजसम्म नि यो आजा पूजाहरू महाप्रभुका चेला परचेलाहरूले चलाइराख्नु भएको छ। र यस्तो यज्ञ यो विश्वमा कहीँ पनि छैन। सबभन्दा ठुलो यज्ञ र चाहिँ सबै विधि विधान सहितको यज्ञ चाहिँ नि स्वर्गद्वारीमा मात्रै होला जस्तो लाग्छ हामीलाई, तर अन्त त अरू ठाउँमा कहीँ छैन भनेर भन्नुहुन्छ। अनि महाप्रभुले यहाँ यज्ञ थाप्ने बेलामा यज्ञ थापना गर्नुभयो, त्यसपछि आएर चाहिँ पाठशाला थापना गर्नुभयो, त्यसपछि गौशाला थापना गर्नुभयो, त्यसपछि धर्मशाला, त्यसपछि पाकशाला, यति पाँचवटा शाला थापना गरेर यसको लागि दाङ देउखुरीमा जग्गा जमिनको व्यवस्था गरिदिनु भयो। अनि इन्डियादेखि यी भक्तहरू कसरी चाहिँ यता ल्याउनु भयो, उहाँले चाहिँ कसरी आकर्षित गर्नुभयो, यसरी भक्तहरू आउने चाहिँ वातावरण मिलाइदिनु भयो र यहाँको नियम नीतिहरू आचार विचारहरू सबै व्यवस्था गरेर महाप्रभु जानुभयो। प्रभुको आज्ञा के छ भनेपछि चेलाहरूलाई उहाँले निर्देशन दिनुभएको छ कि यो यज्ञ कहिले पनि नरोक्नु, यो यज्ञ सनातन चलाउनु, यो यज्ञ रोकिँदाको दिन विश्व सखाप हुनेछ र यो यज्ञमा चाहिँ श्रद्धासित आउने भक्तजनहरूको 21 कुल तरेर उनको स्वर्गको गति हुनेछ भनेर उहाँ महाप्रभुले भनेका वाणी हामीहरूले चाहिँ नि बताउँछौँ। र यस यज्ञको लागि धन सम्पत्ति व्यवस्था सबै महाप्रभुले व्यवस्था गरिदिनु भएको छ। हामीहरूले श्रद्धा ल्याएर चाहिँ यहाँ यसको यो यज्ञले यो साधुले गरेको यज्ञ ठिक हो, यो राम्रो हो, यसमा चाहिँ गर्नुपर्छ भन्ने भावना मात्रै ल्याइदिएपछि नि उसको 21 कुल तरेर स्वर्ग गति हुन्छन् भन्ने चाहिँ नि मान्यता छ। त्यो चलाउनलाई अहिले चाहिँ नि यो जुग जमानाले गर्दाखेरि सबै कुराहरूको असुविधा छ। अहिले त अलिअलि बाटो खुल्यो, नत्र भने दुर्गम ठाउँ हो यहाँ। यसको लागि यसको आय स्रोत के छ कस्तो छ भनेर भनेपछि भने यसको स्रोत जम्मै हाम्रो छिमेकी मुलुक भारतदेखि भक्तजनहरू आउँछन्, त्यसले चाहिँ लिएर आउँछन्, चामल ल्याउँछन्, दाल ल्याउँछन्, घिउ ल्याउँछन्, तेल ल्याउँछन्, ल्याएर चढाउँछन्, पैसा ल्याउँछन्। त्यो लिएर चाहिँ दानपात्र छ, दानपात्रमा राख्छन्। त्यो दानपात्र भरिएपछि यहाँको समिति छ, समिति मिलेर चाहिँ खोल्छ, खोलेपछि त्यसलाई बैङ्कमा ब्यालेन्स गर्छ, त्यसबाट फेरि रसिद चेक काटेर लिएर चाहिँ नि हाम्रो चाहिँ कामदारी हुनुहुन्छ, 145जना चाहिँ कामदारी हुनुहुन्छ, के अरे कर्मचारी हुनुहुन्छ। उहाँहरूलाई चाहिँ दक्षिणाहरू सहित पारिश्रमहरू, पूजा गर्ने गुरुहरूलाई दक्षिणा, विद्यार्थीहरूलाई चाहिँ खाने लाउने यताउताको व्यवस्था, अनि विद्यालयमा पढाउने गुरुहरूलाई दक्षिणा, अनि सबै कुराहरू चाहिँ त्यसैबाट लिएर चाहिँ गुजारा गरिन्छ। यसै गरेर चलाइएको छ। अब यस यज्ञलाई चाहिँ नि बचाउनलाई हजुरहरू मिडियाहरूले अनि ठाउँ ठाउँमा चाहिँ प्रचारहरू गर्नुपऱ्यो, यसको चाहिँ अलिकति व्यवस्थित गर्ने चाहिँ उद्देश्यतिर लाग्नु पर्यो। यो ठाउँ एकदम सबै विश्वको चाहिँ कल्याण हुने ठाउँ हो। यस ठाउँमा चाहिँ यिनी भक्तजनहरूले ल्याएको पैसाले चाहिँ यहाँ व्यवस्था गर्न चाहने हो र हाम्रोलाई यहाँको खर्च यहीँकाले पुग्ने हो भनेदेखि यहाँ पुरै मार्बलै मार्बल बिछाइ पनि पुग्छ। तर अब के गर्ने, यिनीहरूले ल्याएको खानु परेको छ, यिनीहरूले ल्याएको चाहिँ दक्षिणा दिनु परेको छ। अनि हाम्रो आय स्रोत भन्ने कुरा छैन। नेपाल सरकारले पनि त्यति जात्रा चाहिँ केही दैनिक आइराख्ने जाने कुनै केही स्रोत छैन। कहिले कहिले यसो एक दुईजना मन्त्रीहरू सचिवहरूले यसो 1-2 लाख रुपियाँ हालिदिउँ त स्वर्गद्वारले राम्रो काम गरेर जे साधुले भनेर हाल्ने कुरा त फाटाफुट्टा छ। तर चाहिँ दैनिक चाहिँ यहाँको खर्च चाहिँ सरकारले पनि हेरेको छैन। यो सबै चाहिँ साधु सन्तले भिक्षा गरेर मागेर चाहिँ नि यत्रो चाहिँ यहाँ चलाउनु भएको छ। यहाँ कमसेकम दिनमा 500 जनाको भोजन हुन्छ, 500 जनाले डेली खान्छन्। अनि यहाँ काम गर्ने छन्, त्यहाँदेखि यता पूजा गर्ने छन्, पढाउने छन्, पढ्ने छन्, यिनी सबै लगाउँदाखेरि अनि यसरी चाहिँ यहाँको खर्च चलिराखेको छ।
यता मन्दिरको तलतिरपट्टि महाप्रभुले स्थापना गर्नुभएको विशाल वेद पाठशाला छ।
अनि पाठशालामा चाहिँ 5 क्लासदेखि हामीले विद्यार्थी भर्ना गर्छौँ, 5देखि लिएर 12 क्लाससम्म चाहिँ पढाउँछौँ। अनि यहाँदेखि पढेर अब यसै गरेर कोही वाल्मिकी जान्छन्, कोही चाहिँ विश्वविद्यालय जान्छन्, अब कोही चाहिँ क्याम्पसतिर लाग्छन्, कोही चाहिँ नि अब कहाँ कहाँ उनको चाहिँ अब हिसाब किताब हुन्छ त्यतैपट्टि लाग्छन् विद्यार्थीहरू। अरू पाठशालाभन्दा विद्यालयमा हाम्रो चाहिँ अरू स्कुलमा पढाउने चाहिँ विषयभन्दा 4वटा विषय बढी हुन्छन्। 4वटा विषय के भनेपछि भनेपछि एउटा वेद भयो, एउटा व्याकरण र कर्मकाण्ड, यी 3वटा विषय भए। अनि अरू हाम्रो यहाँ यताउता पूजापाठ गर्ने, आरती भए, अब चाहिँ भजन भए, हरेक कुराहरू गर्दै एउटा विषय बढी हुन्छ। 4 विषय चाहिँ विद्यार्थीले बढी पढ्नुपर्छ हाम्रो साधारण विद्यालयको भन्दा।
मन्दिरको उत्तरपट्टि महाप्रभुले स्थापना गर्नुभएको विशाल गौशाला छ।
अब गौशाला बारेमा महाप्रभुले चाहिँ एकै थापना गरिसकेपछि गाईको आवश्यक पर्यो। अब गाईहरू कसरी चाहिँ व्यवस्था गर्ने त भन्दाखेरि जौन यो बाँसको बुटो छ हाम्रो यहाँ माथि, यो बुट्टाको फेदा बसेर गाईको आराधना गर्नुभयो। अनि भक्तजनहरूले प्रभुलाई ध्यान लायो नचलाऊ है भने चाहिँ एकछिन चिम्म गर्नुभएछ प्रभु। अलिखेरपछि गाई आउनुभयो, गाई आएर यसो प्रभुलाई सुँघ्न थाल्नुभएछ। सुँघ्न थाल्दाखेरि ओहो कहाँबाट गाई आएर सुँघ्छ यसले उता हान भन्दाखेरि प्रभुले त्यो सुनेर ठ्याक्कै हेर्नुभयो। हेर्दाखेरि ए बाबु नगर नगर, यो मैले चाहिँ कृष्णसँग मागेको हुँ, गोकुलदेखि आउनुभएको गाई हुन्, यिनलाई चाहिँ खाना लाउन देऊ, यिनी गाईको चाहिँ पञ्चामृत चढाउने हो, यिनी गाईको पञ्चगव्य खाने हो, यिनी गाईको गोबरले चाहिँ यज्ञ लिप्ने हो। यो भएको हुनाले यो गाईको संरक्षण गर्नुपर्छ है भनेको हुनाले तिनै गाईका सन्तानहरू अहिलेसम्म छन्। कोही चाहिँ यताउता आए, थप भए, के गरे कसो गरे, घट भए बढी भए, तर गाईको चाहिँ जुन मुख्य उद्देश्य चाहिँ कुनै दुध खानको लागि कुनै फाइदाको लागि पालेको होइन कि गाईको संरक्षण र महाप्रभुले ल्याएको गाई, महाप्रभुले थापेको यज्ञ, महाप्रभुले थापेको धर्मशाला, महाप्रभुले थापेको पाकशाला, पाठशाला, यिनीलाई चाहिँ मास्न भएन भनेर साधु सन्तहरूले यिनीहरूको ज्यारणा गरिरहनु भएको छ। गाईहरूको लागि धेरै खर्च हुन्छ, टाढा टाढाबाट चाहिँ भुसाहरू परालहरू किनेर ल्याउँछौँ अनि गाईहरूलाई जाने खुवाउने, अनि त्यस्तै गर्ने। अब यो घाँसहरू काट्ने, 30जना जति घाँस काट्ने छन्, अनि गाई गौशाला 15 जनाका गाई हेर्ने छन्। यस्तै गरेर व्यवस्था गरेर गाईको चाहिँ व्यवस्था भइराखेको छ। यो गाईको संरक्षण गरेको। अब जुगमा त गाईहरू चाहिँ हटाउन थाले, बाबुआमाहरूलाई वृद्धाश्रममा छोड्न थाले, अनि चाहिँ धर्मकर्मलाई लोप हुन थाल्यो। यो धर्मकर्मकोलाई लोप नहोस्, धर्मकर्म लोप भयो भने चाहिँ विश्व सखाप हुन्छ, यसलाई बचाउनुपर्छ भन्ने उद्देश्यले महाप्रभुले चाहिँ थापना गर्नुभएको हो।
यो बाजको वृक्ष, यसै वृक्षमुनि गुरुले तपस्या गर्नुभएको थियो। गुरु अन्तै कतैबाट एउटा पावन भूमिको शुद्ध जमिनको खोजीमा आउनुभयो र यो जमिन चिन्नुभयो र यहाँ बसेर ध्यान तपस्या गर्नुभएको थियो। यो वृक्षको मुनि गुरु स्वर्गद्वारी महाप्रभुले। कवि लेखनाथ पौडेल यो ठाउँको व्याख्या बखान गर्दै गुरुको केही संवाद लिनलाई आउनु हुँदाखेरि उहाँले आफ्नो संवाद दिनु भएन र यही वृक्षलाई हेरेर यहाँको व्याख्या बखान गर्नु भन्नुभएको थियो र लेखनाथ पौडेलले यही वृक्षमुनि यही वृक्षको व्याख्या बखान गरेर लेखेको कृति हामी पढ्न पाउँछौँ। स्वर्गद्वारीको सबैभन्दा मुख्य मन्दिर, सबैभन्दा मुख्य स्थान यो पछाडि देखिएको स्थान हो। धेरैवटा धुरी, धेरैवटा गजुर भएको स्थान यो यज्ञशाला हो। महाप्रभु यहाँ आइसकेपछि
उचित स्थान खोजेर, उचित ठाउँ खोजेर उहाँले यज्ञ गर्नुपर्ने थियो। यो रहेको विशाल क्षेत्रको पनि यही एउटा स्थानमा उहाँले यज्ञ गर्नुभएको थियो र यो यज्ञ, यो हवन कहिले बन्द नगर्नु भनेर आफ्ना शिष्यहरूलाई अराउनु भएको थियो र अहिले पनि यहाँ अखण्ड यज्ञ सधैँभरि भइरहन्छ।